नेपाली भाषाका पारखीहरूलाई नमस्कार छ म मल्लिका खतिवडाको। योभन्दा अगाडि वाचन गरेका कविताहरूमा यहाँहरूले दिएको उत्साह र हौसला मेरो जीवनमा नयाँ ऊर्जा बनेर थपिएको छ। यहाँहरूकै प्रेरणाले गर्दा आज म राष्ट्रकवि माधवप्रसाद घिमिरेको गौरी खण्डकाव्यको एक अंश यहाँहरू समक्ष पस्किने जमर्को गरेकी छु। खेल्दै शान्ति र कान्ति खाट नजिकै आई बसेका थिए। हेरी यी अनजानलाई उनका आँसु खसेका थिए। बिस्तारै शिरमा मुसारी उनको केही नबोली गइन्। हाली आशिक बिन्दु बिन्दु गहको आँसु खसाली गइन्। गाईलाई लग्यो नि आज कसले बाछो छुटाइकन, पोथी पास परी मरिनी गुडका बच्चा नहुर्किकन। के हेर्छौ यतिको बिजोक धरती माता तिमी फाट हे। आमा बालक किन मार भगवान संसार भर्ने भए। हेर्छे शान्ति यताउति घरभरि आमा कतै देख्दिनन्। हेर्छे फेरि मलाई खाली मुखमा केही पनि बोल्दिनन्। आमा खोइ भनी बेगले हृदयमा टाँसेर रोकिमा, अज्ञानी भयचार के छ टुहुरी पार्यौ विधाता किन। मैले सोधिन अन्त्यकाल कुनमा धोको अडेको थियो। मैले रोइन प्राण जान कतिको बाधा परेको थियो। हेरे टुलटुलु खाली दिन मुखमा हेरिरहेकी थियो। हेरी आखिर घाटबाट रसिला आँखामा चिम्लियो। छन् तिम्रा अनुहारका कति सखी पृथ्वीभरि छौ तिमी। छन् तिम्रा गहना लुगाहरू अझै कोठैभरि छौ तिमी। छन् माया ममता र मोह महिमा छातीभरि छौ तिमी। छन् छोरीहरू बिर्सुला नि कसरी आत्माभरि छौ तिमी। छन् छोरीहरू बिर्सुला नि कसरी आत्माभरि छौ।